लामिछानेलाई मिल्यो निकै नै ठुलो राहत। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा खारेज, अब सहकारी ठगी मात्र मुद्दा बाँकी रहने आज अदालतले गर्यो यस्तो कुरा सार्वजनिक। कास्की अदालतको ऐतिहासिक आदेश, रवि लामिछानेमाथिको गम्भीर अभियोग हट्यो, सहकारी ठगीमा मात्र हुनेछ अब रवि लामिछानेमाथि छानबिन। यसबारे पुरै जानकारी। र अब के साँच्चीकै रवि लामिछाने देशको गृहमन्त्री बन्लान् त? आज राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने गृहमन्त्री बन्ने विषयमा यस्तो कुरा सार्वजनिक गर्यो। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू रवि लामिछाने देशको गृहमन्त्री बनेको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध दायर गरिएको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतको आदेशपछि हट्ने भएको छ। अब उनी सहितका प्रतिवादीहरू विरुद्ध सहकारी ठगी सम्बन्धित अभियोग मात्र कायम रहने जानकारी प्राप्त भएको छ। सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले मुख्य थप पूरक अभियोग पत्र संशोधन गर्न अनुमति दिएको जानकारी प्राप्त भएको छ। सरकारी वकिल कार्यालय कास्कीले महाधिवक्ताको कार्यालय निर्देशन अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र परिमार्जनको माग गर्दै अदालतमा निवेदन दिएको जानकारी प्राप्त भएको छ। अदालतको आदेशसँगै अब रवि लामिछाने सहितका प्रतिवादीहरूमाथि सहकारी ठगी अभियोग मात्र यथावत रहने जानकारी प्राप्त भएको छ भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाइने छैन भने अदालतले संशोधित अभियोग पत्रलाई मूल मुद्दाकै अभिन्न अङ्ग मानेर कानुनी प्रक्रिया अगाडि बढाउन आदेश दिएको जानकारी प्राप्त भएको छ। यसअघि जीबी राई, छविलाल जोशी लगायतलाई प्रतिवादी बनाइएका तीन छुट्टा छुट्टै मुद्दामा अभियोग पत्र संशोधनका लागि निवेदन दर्ता गरिएको जानकारी प्राप्त भएको छ भने त्यस्तै नेपाल सरकारको तर्फबाट उच्च सरकारी वकिल कार्यालय पोखराका सहन्यायाधिवक्ता रुद्रप्रसाद पन्थी, उपन्यायाधिवक्ता स्वतन्त्र नेउपाने सहित सरकारी वकिलहरूले बहस गरेका थिए भने प्रतिवादी पक्षबाट वरिष्ठ अधिवक्ता रोहित राज बास्तोला लगायतले पौरखी गरेका थिए। अदालतले आफ्नो आदेशमा पीडित बचतकर्ताहरूको रकम सहज र छिटो फिर्ता गराउनु नै मुद्दाको मुख्य उद्देश्य भएको उल्लेख गरेको छ भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी दाबी कायम राख्दा मिलापत्र तथा रकम फिर्ता प्रक्रियामा जटिलता आउने निष्कर्ष अदालतले निकालेको छ। त्यो अदालतले अभियोजनकर्ताको संशोधन मागमा कुनै दुस्साहन नरहेको स्पष्ट पार्दै न्यायको मूल मर्मलाई प्रक्रियागत जटिलताले अवरुद्ध गर्न नहुने टिप्पणी समेत गरेको जानकारी प्राप्त भएको छ भने त्यस्तै कास्की जिल्ला अदालतका रजिस्ट्रार राजन खनालका अनुसार अब परिमार्जित अभियोग पत्रका आधारमा मुद्दाको बाँकी कानुनी प्रक्रिया अगाडि बढ्ने जानकारी प्राप्त भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समर्थकहरूले भने अब रवि लामिछाने कुनै पनि हालतमा देशको गृहमन्त्री बन्नुपर्ने माग समेत गरेका छन् भने त्यस्तै उनी सहकारी प्रकरण र सम्पत्ति शुद्धिकरणको मुद्दाको विषयले गर्दा रवि लामिछानेले गृहमन्त्री बन्न नपाएको कुरा सार्वजनिक भएको छ भने यो सँगै अब भोलिको दिनमा रवि लामिछाने गृहमन्त्री बन्ने पक्का पक्की भएको छ भने त्यस्तै पूर्व गृहमन्त्री सुदन गुरुङलाई पुनः प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री पदमा ल्याउन लागेको पनि अहिले चर्चा व्यापक चलेको छ।